साथीहरू नमस्कार, फेरि पनि म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीले न्युटन्स ल अफ मोसनको बारेमा बुझ्नेछौँ र यसका केही हामीले चाहिँ इक्जाम्पलहरू पनि हेर्नेछौँ। साथीहरू ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला, जहाँबाट तपाईले सजिलै मेरो युट्युब च्यानलको नोटिफिकेसन पाउन सक्नुहुन्छ भने आफूलाई आवश्यक पर्ने भिडियोको लागि कमेन्ट गरिदिन हुन पनि अनुरोध गर्दछु। साथीहरू न्युटन्स ल अफ मोसन चाहिँ कसले डिस्कभर गरेका थिए त? सर आइज्याक न्युटनले चाहिँ डिस्कभर गरेका थिए। कतिमा त उनको जन्म चाहिँ कतिमा भएको थियो त? 1643 मा चाहिँ उनको जन्म भएको थियो र मृत्यु चाहिँ 1727 मा चाहिँ उनको डेथ भएको थियो। र न्युटन्स ल अफ मोसन चाहिँ एकदमै फेमस ल अफ मोसन चाहिँ रहेका छन् संसारमा। संसारमा तीनवटा ल अफ मोसन रहेका छन्, first law of motion, second law of motion र third law of motion. Newton's first law of motion भन्नाले चाहिँ तीनवटा लमा चाहिँ अब हामी चाहिँ पहिलो लको बारेमा हेरौँ। फर्स्ट ल अफ मोसन भन्नाले चाहिँ it is stated that an object at rest stays at rest and an object in motion stays in motion unless act upon by an external force. भनेको मतलब के हो भनेपछि जबसम्म कुनै पनि एउटा यो युनिभर्समा जबसम्म पनि कुनै अब्जेक्टमा चाहिँ एक्सटर्नल फोर्स एक्ट गर्दैन, एक्सटर्नल फोर्स अप्लाई गर्दैनौँ, तबसम्म चाहिँ नि कुनै पनि अब्जेक्ट यदि रेस्टमा छ भने त्यो रेस्टमा रहिरहन खोज्छ र यदि मोसनमा छ भनेपछि मोसनमै रहन खोज्छ जबसम्म चाहिँ बाहिरी फोर्स चाहिँ अप्लाई हुँदैन भने यसले चाहिँ फर्स्ट ल अफ मोसनले चाहिँ यो चाहिँ हामीलाई भन्छ कि त जबसम्म चाहिँ कुनै पनि अब्जेक्टमा चाहिँ बाहिरी फोर्स अप्लाई गरिँदैन तबसम्म चाहिँ त्यो चाहिँ आफ्नो ओरिजिनल स्टेटमा चाहिँ रहन खोज्छ, जसलाई चाहिँ फर्स्ट ल अफ मोसन चाहिँ भन्ने गरिन्छ। र न्युटन फर्स्ट ल अफ मोसनलाई चाहिँ के भनिन्छ त? ल अफ इनर्सिया पनि भन्ने गरिन्छ। एउटा चाहिँ हामीले यसमा इम्पोर्टेन्ट के बुझ्नु पर्यो, एक्सटर्नल फोर्स चाहिँ एप्लाई नगरुन्जेलसम्म चाहिँ नि त्यो चाहिँ आफ्नो ओरिजिनल स्टेटमा रहिरहन खोज्छ र यसलाई चाहिँ ल अफ इनर्सिया पनि भनिन्छ भनेर बुझौँ। अब यो चाहिँ हाम्रो डेली लाइफमा कहाँ अप्लाई हुन्छ त? जस्तै ल अफ इनर्सिया चाहिँ अचानक ब्रेक लगाउँदा चाहिँ गाडीमा बसेको मान्छे चाहिँ अगाडि झुक्नु, त्यो भनेको अगाडि ढकेलिनु, त्यो भनेको के हो त? ल अफ इनर्सियाकै कारणले गर्दा हो। पहिला सुरुमा दुइटै मोसनमा हुन्छन्, गाडी र मान्छे दुइटै मोसनमा हुन्छन्। जब अचानक चाहिँ गाडी रेसमा ब्रेक लगाएर अचानक गाडी रेसमा आउने बित्तिकै चाहिँ मान्छे चाहिँ मोसनमै रहन खोज्छ तर गाडी अचानक ब्रेक लगाएर एउटा चाहिँ कन्स्ट्यान्ट रेस्ट अवस्थामा आइसकेको हुन्छ र मान्छे चाहिँ फेरि त्यही मोसन अवस्थामा रहिरहन खोज्ने हुनाले चाहिँ त्यो अचानक ढकेलिन्छ। र त्यस्तै स्विच अफ गरिसकेपछि पनि पङ्खा घुमिरहनु, स्विच अन गरिसकेपछि पङ्खा घुमिरहनु, त्यसपछि चाहिँ नि आँपमा फलेका फलहरू चाहिँ त्यसलाई चाहिँ हल्लाउँदा त्यो तल झर्नु, त्यो पनि के हो त? ल अफ इनर्सियाकै एप्लिकेसनमा चाहिँ त्यो चाहिँ रहेको हुन्छ। र सेकेन्ड ल अफ मोसनले चाहिँ के भन्छ भनेपछि the acceleration of an object is directly proportional to the net force acting on it and inversely proportional to the its mass चाहिँ भनेको छ। भनेको मतलब कुनै पनि बडीमा प्रड्युस भएको एक्सिलेसन चाहिँ नि त्यसको फोर्ससँग चाहिँ नि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, जुन चाहिँ फर्स्ट इक्वेसनले देखाउँछ। र त्यही एक्सिलेसन चाहिँ के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल हुन्छ त्यसमा अप्लाई गरेको माससँग चाहिँ। यदि चाहिँ नि एक्सिलेसन बढी गराउनु छ भनेपछि मास कम हुनु पर्यो र यदि मास बढी छ भनेपछि एक्सिलेसन कम हुन्छ। यो चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ भन्छ। र यसलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ इक्वेसन 1 र 2 लाई कम्बाइन गरेर चाहिँ हाम्रो यो आउँछ र एफ is equal to MA चाहिँ प्रुफ हुन जान्छ, where K is the proportionality constant, value of K is the 1 in एक्सपेरिमेन्टमा चाहिँ के को भ्यालु 1 हुन जान्छ र then equation 3 becomes के हुन्छ त? एफ is equal to MA चाहिँ हुने गर्छ। यसले चाहिँ के गर्छ त? हाम्रो चाहिँ नि फोर्सलाई चाहिँ फोर्सको एक्ज्याक्ट क्यालकुलेसन गर्न चाहिँ हेल्प गर्छ। कसले त? Newton second law of motion चाहिँ मोसनले। त्यसपछि Newton's third law of motion भनेको मतलब for every action there is an equal and opposite reaction चाहिँ हुने गर्छ। यदि कुनै पनि सेकेन्ड ल अफ मोसनले चाहिँ के गर्छ त? डिफाइन अफ फोर्स र यसलाई चाहिँ एउटा चाहिँ क्यालकुलेसन अफ फोर्स पनि निकाल्न हेल्प गर्छ। र Newton's third law of motion भनेको मतलब कुनै पनि एक्सन हुँदाखेरि चाहिँ नि त्यसको जहिले पनि रियाक्सन चाहिँ भएको हुन्छ। अपोजिट एक्सन भए रियाक्सन भए नभइन्जेलसम्म चाहिँ कुनै पनि एक्सन चाहिँ हुँदैन। जस्तै चाहिँ हामीले अचानक कुनै पनि बोटबाट ढुङ्गाबाट चाहिँ हामीले हाम फाल्यौँ भनेपछि ढुङ्गा चाहिँ ब्याकवर्ड फ्लो हुन्छ। किन हुन्छ? किनकि हामी अगाडि जान्छौँ, त्यो चाहिँ ब्याकवर्ड फ्लो हुन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ ब्याकवर्ड रियाक्सन लाग्यो। जसरी चाहिँ मान्छे हिँडिरहेछ त्यसमा पनि के लाग्यो त? हाम्रो चाहिँ फ्रिक्सन फोर्स चाहिँ ब्याकवर्ड लाग्यो र हामी चाहिँ अगाडि लाग्न खोज्छौँ। त्यसपछि रकेट चाहिँ धुवा तल फालेर त्यसले चाहिँ माथि चाहिँ हाई स्पिडले जान्छ। यसरी चाहिँ न्युटन थर्ड ल अफ मोसनले पनि भन्छ। यसरी चाहिँ यी तिनवटा ल चाहिँ फेमस ल चाहिँ रहेका छन् इन the world र यिनीहरू चाहिँ युनिभर्सली एकदमै एक्सेप्टेड ल चाहिँ रहेका छन्। हस्त, thank you.